चेन्ज गर, चेन्ज। तल हान्नु, तल
समन्वय गर्नुभयो। एउटा ठुलो विपत्तिलाई व्यवस्थापन गर्नका लागि केही सिपहरू सिकाउनु भयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै यहाँहरू सबैजनाको महत्त्वपूर्ण उपस्थितिको हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ शेष गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद उपमेयर मैना विकज्यू। अबको लगभग लगभग हामी अन्तिम चरणमा आइसकेका छौँ। कार्यक्रमको अन्तमा कार्यक्रममा उपस्थित प्रतिसारथी।
तल तल हान्नु।
तल हान्नु।
त्यो भ्याइसकेको रहेछ सर, सर भ्याइसकेको रहेछ।
आगोको माथि टाउको भन्दा भ्याइसक्यो सर। चेन्ज गर, चेन्ज। तल हान्नु, तल। माथि होइन, माथि होइन,
त्यो स्क्वायर भएको हो।
माथि होइन, माथि होइन भाइ। त्यो भाइलाई सम्झाउनु न, माथि होइन कि
अलि यता अलि यता अलि यता अलि माथि छ त।
भाइ। फेदमा हान है, फेदमा।
फेदमै हो, फेदमा हान्ने हो।
माथिभन्दा फेदमा हान।
उतापट्टि हान्नु, उतापट्टिकोले।
गुड। अझै अझै छ है, अझै छ, अझै छ यता। झन्डा खाप्टो देखाइदिनु पऱ्यो नि।
माथि हान्नु, माथि छ आएको। ल ओए ल त्यो पाल्ले ल त्यो समापन गर्दै गर्छन् केटा हो।
सङ्गठन प्रमुखज्यूको बर्ड कन्सेप्ट अनुसार डिजास्टर म्यानेजमेन्ट विपद व्यवस्थापन एक महत्त्वपूर्ण कार्यको रूपमा लिई सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापनमा अहोरात्र खटिरहेको बेहोरा अवगत गराउन चाहन्छु। सोही अनुरूप सङ्गठनले देशव्यापी रूपमा सङ्गठनका तल्लो तहका युनिटहरूबाट स्थानीय स्तरमा समुदायसँग आवश्यक समन्वय एवं सहकार्य गरी विभिन्न किसिमका सामाजिक क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेकोमा आगामी 24औं सशस्त्र प्रहरी स्थापना दिवस 2081 को अवसरमा समुदाय विकास तथा क्षमता अभिवृद्धिका लागि श्री सशस्त्र प्रहरी बल नेपाल नम्बर 32 गढ हेक्वा रक्तकालीले सुर्खेत जिल्ला गुर्भाकोट नगरपालिका वार्ड नम्बर 9 को कार्यालय प्राङ्गणमा 9 महिना 21 गतेदेखि 22 गतेसम्म जम्मा 35 जना युवाहरूलाई समुदायमा आधारित विपद व्यवस्थापन तालिम सञ्चालन गरेको छ। विपद पूर्व, विपदको समय र विपद पश्चातका क्रियाकलापहरूको योजनाबद्ध तयारीको खाका विपद व्यवस्थापन योजना हो। विपद व्यवस्थापन राज्यको दायित्व हो, तर हरेक व्यक्ति वा समुदायको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। विपद व्यवस्थापन प्रतिकार्यलाई प्रभावकारी तुल्याउन समुदायको संलग्नता महत्त्वपूर्ण रहेको छ। विपद प्रभावित हुने भनेकै समुदाय नै हो। समुदायले नै आफ्नो क्षेत्रको जोखिम बारे बढी जानकार हुनुका साथै प्रभावित व्यक्ति र समुदाय को को हुन सक्छ भन्ने समुदाय नै जानकार हुने छ। प्रभावित क्षेत्रमा सुरक्षा फौज पुग्नुभन्दा अगाडि समुदाय वा छिमेकले नै विपदमा परेकालाई सहयोग गर्दछन्। पूर्व चेतावनी प्रणाली, खोज तथा उद्धार कार्य, अग्नि नियन्त्रण तथा प्राथमिक उपचार जस्ता विपद सम्बन्धी तालिमको समुदायको क्षमता अभिवृद्धि गर्न सकियो भने मात्र विपद प्रतिकार्य प्रभावकारी हुन सक्दछ। विपदको पहिलो घेरामा आम नागरिक नै हुने भएकोले विपदको पूर्व तयारीको चरण प्रतिकार्यको चरणसम्म समुदायलाई नै बढी जिम्मेवार बनाई उनीहरूको क्षमता बढाउन सके मात्र जोखिम तथा क्षति न्यूनीकरण गर्न सकिन्छ। तसर्थ बढीभन्दा बढी युवा पिँढीहरूलाई सहभागिता गराई विपद सम्बन्धी जनचेतनामूलक तालिम दिलाई आफ्नो समाजमा छिटो छरितो रूपमा ज्ञान प्रसारण गरी विपदका पूर्व, दौरान र पश्चातका चरणहरूको अवस्थामा पूर्ण सचेत भई योजनाबद्ध एवं समन्वयात्मक रूपमा खटी विपदको जोखिमलाई न्यूनीकरण गरी धनजनको क्षति हुन नदिई उद्धार कार्यमा समेत प्रभावकारिता ल्याउन सहजता पुग्न सक्दछ। सोही अनुरूप सशस्त्र प्रहरी बल नेपालले समुदायसँग सहकार्य गर्दै विपद उद्धार कार्यमा प्रभावकारिता आउनेछ भन्ने उद्देश्यका साथ यस्ता प्रकृतिका तालिमहरू सञ्चालन गरिरहेको छ। यस तालिम सञ्चालनको लागि युवाहरू छनौट गरी तालिम सञ्चालनका लागि सम्पूर्ण बन्दोबस्ती मिलाइदिनु हुने गुर्भाकोट नगरपालिकाप्रति आभार प्रकट गर्दै सुरक्षा निकायका प्रमुखज्यूहरू, जनप्रतिनिधिहरू, उपस्थित महानुभावहरू तथा तालिममा सहभागी वर्गहरूप्रति धन्यवाद सहित आभार प्रकट गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
त्यही पनि म त बेसरी कसी आउँछ है हजुर।
ल
नाति होइन ल
नाच्ने टावल झोसाको
पोलेन पोलेन, केही पनि हुँदो रहेछ, केही पनि
महिला टिमले पनि गर्दा हुन्छ।
पहिला म गर्छु अनि त्यस्तै हो।
किन
सकियो त्यो त।
अब मार्ने
भर्खर खबर भयो त,
पुलिस जाने बेला त झन् चक्रकै भइहाल्छ।
दारमा भएका कोही कोही भेटिन्छ, दारमा जाने यो त्यही भएर त यो भएर आयो। हामी नजाँदै स्थानीयले यो गरे भने त भएन।
4, 5, 6, 7 वटा, 8 वटा, 7 वटा।
बनेकै छ आज।
अब यसरी आगो लागिरहेको छ भने तपाईँ मार्ने यसरी मारेर तपाईँको यो आगो लाग्छ नि, यो तपाईँको यो छ नि, यसको तपाईँको 2-3 इन्चीभन्दा अगाडिदेखि नै आगो लाग्छ, पछाडि नजिक आगो हुन्छ,
नजिक आगो यसरी हात लानु भएन हजुरको उसले भने त्यो पोइन्ट गर्नु पऱ्यो क्या। त्यसको
के को लागि भन्नु त?
त्यो पार्टी त
हजुर
त्यो पनि
के भन्नु त?
त्यो घरेलु तरिका त त्यही हो।
के भन्नुभएको छ?
त्यो निभाउनको लागि।